नेपाल राष्ट्र बैंकले चाहिँ करारमा भ्याकेन्सी खुलाएको छ। नेपाल राष्ट्र बैंक केन्द्रीय कार्यालय जनशक्ति व्यवस्थापन विभाग अनलाइन दरखास्त फारम सम्बन्धी सूचना भएको छ। 3 महिना 22 गते हिजो खुलेको हो। यस बैंकमा रिक्त रहेको देहायका पदहरू करार मार्फत पूर्ति गर्नुपर्ने भएकोले इच्छुक योग्य नेपाली नागरिकबाट मिति 2079 3 महिना 22 बुधबारदेखि मिति 2079 4 महिना 4 बुधबारका दिनभित्र अनलाइन दरखास्त फारम पेश गर्न आह्वान गरिएको छ। बैंकले तोकेको अनलाइन फारममा भर्नुपर्ने सम्पूर्ण विवरण भरी सोको साथ आफूले प्राप्त गरेको न्यूनतम शैक्षिक योग्यता, नागरिकताको प्रमाणपत्र, अनुभव र अन्य सम्पूर्ण प्रमाणपत्र तथा नागरिकताको प्रमाणपत्र, उमेर नखुल्ने भएको उमेर खुल्ने शैक्षिक योग्यताको प्रमाणपत्र र पासपोर्ट साइजको फोटो स्क्यान एट्याच गरिएको तोकिएको दस्तुर तिरी दरखास्त पेश गर्नु पर्नेछ। परीक्षा दस्तुर भुक्तानी नभएको वा रिक्त नपुगी आएको दरखास्त उप कुनै किसिमको कारबाही हुने छैन। झुट्टा विवरण उल्लेख गरी दरखास्त फारम भरेमा सोको जवाफदेही उम्मेद्वार स्वयं हुनुपर्नेछ। विज्ञापन नम्बर 101 केन्द्रीय कार्यालय रहेको छ। आवश्यक पद सङ्ख्या 3 वटा रहेको छ अनि सबमा चाहिँ न्यूनतम शैक्षिक योग्यता चाहिँ 8 कक्षा मात्र रहेको छ। अनि त्यसपछि विज्ञापन नम्बर 102 विराटनगर कार्यालयमा 2 वटा चाहिन्छ। अनि 103 जनकपुर कार्यालयमा एउटा, 104 विज्ञापन नम्बर 104 वीरगञ्ज कार्यालयमा 2 वटा, विज्ञापन नम्बर 105 2 वटा, 106 सिद्धार्थ कार्यालयमा 2 वटा, 107 नेपालगञ्ज कार्यालयमा 2 वटा, 108 सुर्खेत कार्यालयमा 2 वटा। बैंकको ढुकुटीमा नोटको बाकस ओसार पसार लगायतका नोट व्यवस्थापन सम्बन्धी अन्य कार्य समेत खटाउन सकिनेछ। सवारी चालकतर्फ हलुका सवारी चालक 109 केन्द्रीय कार्यालय 12 वटा चाहिन्छ, 110 जनकपुर कार्यालयमा एउटा चाहिन्छ, 111 पोखरा कार्यालयमा एउटा चाहिन्छ। अनि बस चालकमा 112 विज्ञापन नम्बर केन्द्रीय कार्यालयमा 2 वटा चाहिन्छ, 113 जनकपुर कार्यालयमा एउटा चाहिन्छ, 114 वीरगञ्ज कार्यालयमा एउटा चाहिन्छ, 115 पोखरा कार्यालयमा एउटा चाहिन्छ। अनि त्यसपछि 116 सिद्धार्थ नगर कार्यालयमा एउटा, अनि 117 धनगढी कार्यालयमा एउटा, 8 कक्षा भए हुन्छ। करार सेवा अवधि 6 महिना मात्र रहेको छ। आवश्यक अनुभव पितातर्फ नेपाली सेनाबाट पिता वा सोभन्दा एक तह माथि काम गरी निवृत्ति भरण प्राप्त गर्ने गरी अवकाश पाएको। सवारी चालकतर्फ के के अनुभव हुनुपर्छ यहाँ दिएकै छ दुईवटा। अनि सवारी चालकतर्फ चाहिँ बैंक तथा वित्तीय संस्था वा नेपाल सरकारको निकायमा कम्तीमा 10 वर्ष सम्बन्धी सवारी साधन चालक सम्बन्धी कार्य अनुभव प्राप्त गरेको, सवारी चालक अनुमति पत्र नवीकरण गरेको। उम्मेदवारको उमेर दरखास्त दिने अन्तिम मितिमा 45 वर्ष ननाघेको। उम्मेदवारको छनौट विधि लिखित परीक्षा, प्रतियोगात्मक तथा अन्तर्वार्ता। दरखास्त स्वीकृत भएको उम्मेदवारको सङ्ख्या 100 वा सोभन्दा कम भएमा प्रयोगात्मक र वा अन्तर्वार्ता परीक्षा मात्र हुनेछ। स्वीकृत नामावली प्रश्न 2079 साउन 11 गते बैंकको वेबसाइटमा प्रकाशित हुनेछ। परीक्षा कार्यक्रम प्रकाशन 2079 साउन 11 गते बैंकको वेबसाइटबाट प्रकाशन हुनेछ। परीक्षा श्रमिक तथा अन्य सुविधा बैंकको नियमअनुसार करारनामामा उल्लेख भए बमोजिम हुनेछ। त्यसपछि काम गर्नुपर्ने कार्यालय विज्ञापनमा तोकिएको कार्यालय सेवा सम्बन्धी शर्त चाहिँ दुवै पक्षीय हुने करारनामा उल्लेखित शर्त अनुसार हुनेछ। अनलाइन दरखास्त पेश गर्ने तरिका यस बैंकको वेबसाइट www.nrb.org.np मा क्यारियर भित्र राखिएको अनलाइन पोर्टल फर कन्ट्र्याक्ट एप्लिकेसनबाट भर्न सकिनेछ। त्यसपछि परीक्षा दस्तुर चाहिँ विज्ञापन प्रति विज्ञापन 800 रिक्त नपुगेका कारणले आवेदन फार्म अस्वीकृत हुने उम्मेदवारको परीक्षा दस्तुर फिर्ता हुने छैन। परीक्षा दस्तुर बुझाउने प्रक्रिया अनलाइन दरखास्त फारम सम्बन्धी सबमिट गरे पश्चात पोर्टलमा रहेको ई सेवा कनेक्ट एपीएस वा खल्ती मार्फत बुझाउन सकिनेछ। सबै पदको परीक्षा कार्यक्रम लिखित र अन्तर्वार्ता काठमाडौँ सञ्चालन हुनेछ। अनलाइन दरखास्त पेश गर्दा कुनै दुविधा भएमा यस बैंकको जनशक्ति व्यवस्थापन विभाग, बालुवाटार, फोन नम्बर यति, एक्सटेन्सन यति वा यति वा मा अथवा बैंकको इमेल ठेगाना यति मार्फत सम्पर्क गर्न सकिनेछ। यो सूचना तथा उपयुक्त पदको पाठ्यक्रम यस बैंकको वेबसाइटको क्यारियर अन्तर्गत नोटिसभित्र राखिएको छ। अझै केही जानकारी चाहिन्छ भने म यो वेबसाइट डिस्क्रिप्सन बक्समा हालिदिन्छु, तपाईँहरूले हेर्नुहोला। हस्त, धन्यवाद। लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नुहोला।